नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। श्रम ऐन 2074 लैंगिक दृष्टिकोणमा सकारात्मक छ, तर यसका कतिपय व्यवस्थाहरू अहिले पनि अपुग छन् र कार्यान्वयनमा निकै जटिलता देखिएको छ। आजको कार्यक्रममा हामी लैंगिक दृष्टिकोणमा श्रम ऐन कस्तो छ त यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सदस्य प्रकाश रसाइली। यसैगरी हामीसँग हुनुहुन्छ प्रदेश 3 का प्रदेश सभा सदस्य बेलीमाया घले र अर्का अतिथि हुनुहुन्छ हामीसँग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका निमित्त महानिर्देशक उदय कुमार गुप्ता।
नमस्कार,
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा धेरै श्रमिकहरू हुनुहुन्छ र यसैसँग सरोकारवाला व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। छलफल सुरु गर्नु अगाडि धेरै श्रमिकहरू हुनुहुन्छ, त्यसमा पनि महिला श्रमिकहरू यहाँ धेरै हुनुहुन्छ। यो श्रम ऐनले महिला श्रमिकहरूको हकहितलाई समेट्न सकेको छ कि छैन, यहाँहरूले काम गर्दा कस्तो समस्या भोग्नु भएको छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
म लक्ष्मी सारू मेरो नाम चाहिँ। अनि म यो टेलिकम अन्तर्गतमा काम गर्छौँ। अनि मलाई चाहिँ के भन्यो भने हामी चाहिँ यो बढेको तलब श्रमीहरूले के श्रमबाट लागू गर्यो भन्नुहुन्छ होइन। अनि यो लागू चाहिँ के भन्यो भने अब टेन्डर नसकेको कारण हामी दिन सकिँदैन भन्ने मात्रै कुरा आउँछ क्या हामीलाई चाहिँ। तर हामीलाई चाहिँ के भने अब ठेकदारपट्टिबाट पनि तिमीहरू म नबस भन्ने, अर्को मान्छे ल्याउँछु भन्ने कुरा हुन्छ।
होइन, कति भयो तपाईँ त्यहाँ काम गर्नुभएको भन्नु?
मैले 13 वर्ष भइसक्यो काम गरेको।
दूरसञ्चारमा के काम गर्नुहुन्छ त्यहाँ?
हजुर, म सरसफाइ काम गर्छु सबैजना।
तपाईँले कति तलब पाउनुहुन्छ?
मैले 9500 पाउँछौँ।
कहिलेदेखि 9500 पाउन थाल्नुभयो?
2 वर्ष भयो मैले
त्यसपछि अहिले बढेको तलब पाउनु भएको छैन।
पाएको छैन मैले। अनि मैले चाहिँ के भने श्रमिकमा अनि सबैजना गयो, हामी निवेदन गयो दियो होइन, किन श्रमिकमा गयो भन्ने कुरा आयो क्या मलाई पनि।
त्यहाँको सुविधाहरू के के छ भनिदिनुहोस् न।
सुविधा हामीलाई केही पनि छैन, शुद्ध त्यो तलब मात्रै 9500 रुपियाँ दिन्छ, त्यति मात्रै हो। कतिजना?
अनि तपाईँहरूले उजुरी गरेका छौँ हामीले श्रम रोजगार कार्यालयमा काठमाडौँमा भन्नुभएको छ नि, के के विषयमा उजुरी हो?
हजुर हजुर, हामीले चाहिँ के विषयमा अब बढेको तलब पाउनु पऱ्यो हामीलाई भनेर त्यो विषयमा चाहिँ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
म हरिहर भवन साझा टेलिकमबाट हो। 59 सालदेखि काम गरेको, अहिलेसम्म चाहिँ हामीलाई त्यहाँबाट सेवा सुविधा केही पाएको पनि छैन। न ठेकदारबाट न टेलिकम अफिसबाट हामीलाई कुनै कार्डहरू, नियुक्ति पत्रहरू केही पनि पाएको छैन। अनि छैन।
नियुक्ति पत्र पाउनु भएको छैन? कति वर्ष भयो काम गर्नुभएको?
59 सालदेखि गरेको हो भनेपछि कति साल भयो होला, 16-17 कति भयो होला।
हजुर, 17 वर्ष भयो।
हजुर,
अनि नियुक्ति पत्र पाउनु भएको छैन, परिचय पत्र पनि छैन?
छैन, केही छैन। त्यसकारण त्यही 9,500 हो।
तलब कति पाउनुहुन्छ? तपाईँले पनि सुत्केरी बिदा पाउनुहुन्न?
छैन, छैन, सुत्केरी बिदाहरू केही पनि छैन।
नमस्कार, मेरो नाम सङ्गीता महतो हो। म नेपाल टेलिकम बरमलमा सरसफाइ अन्तर्गतबाट काम गर्छु। हाम्रो त्यहाँको समस्या भनेको के हो भने श्रमबाट तपाईँहरूले त साउन 1 गतेदेखि लागु हुन्छ भनेर भनिदिनुहुन्छ होइन।
के लागु हुने रहेछ साउन 1 गतेबाट भन्नुहोस् त?
अब 13,450 रुपियाँ श्रमलाई तलब यति भनेर तोकिदिनुहुन्छ होइन।
हजुर,
तर त्यस अन्तर्गत त हामीले त संस्थापक व्यवस्थापक दुईटासँग सरकार गरेर काम गर्नुपर्छ होइन। तपाईँहरूले चाहिँ सिधै उहाँबाट संस्थापकलाई नै के अरे तपाईँहरूले दिनु भएन भने यदि तपाईँहरूलाई कारबाही हुन्छ, त्यसरी कारबाहीको यस्तो यति वर्षको जेल यति जरिवाना भनेर त्यसरी तोकिदिनु भयो भने हामीहरूलाई लड्न पनि सजिलो हुन्छ। र तपाईँहरूले यसरी कानुनमा यसरी आइसकेको कुरा तपाईँहरू किन सुन्नुहुन्न भनेर त उहाँहरूलाई प्रस्ताव राख्न एकदम सजिलो हुन्थ्यो कि।
तपाईँको पनि त्यही समस्या हो, न्यूनतम पारिश्रमिक चाहिँ नपाउनु भएको।
हजुर हजुर, अनि हामीले कुनै पनि के अरे न दसैँमा बोनस पाउँछौँ न अरूले पाउने जस्तो टेलिकममा अरूले पाउने जस्तो सेवा सुविधा कुनै केही नै छैन क्या हामीहरूलाई। बिरामी भयौँ भने कुनै पनि सुविधा नै छैन कि।
कति महिलाहरूले काम गर्छन् यो सरसफाइमा? बढी महिलाहरू छन् हो?
हजुर, हाम्रो टेलिकम अन्तर्गत यहाँ ललितपुर, जाउलाखेल, पुल्चोक, सुनधारा अन्तर्गत नै 60-70 जना हुनुहुन्छ।
कति छन् भन्नुहोस् त? 60-70 जना महिलाहरू मात्रै हुनुहुन्छ, पुरुष काम गर्नुहुन्न त्यहाँ?
हजुर, पुरुष त 1-2 जना मात्र हुनुहुन्छ।
म एकैछिन यहाँलाई रोक्छु। नेपाल टेलिकमको सरसफाइमा उहाँहरू काम गर्नुहुन्छ। म महानिर्देशक उदय कुमार गुप्ताजीलाई सोध्न चाहन्छु, उहाँहरूको कुरा यहाँले सुन्नुभयो नि, 15 वर्षदेखि काम गर्नुहुन्छ नेपाल टेलिकमको सरसफाइमा, यो श्रम ऐन उहाँहरूलाई लागू हुन्छ कि हुँदैन?
श्रम ऐन सबैलाई लागु हुन्छ।
कति हो त भन्नुहोस् न न्यूनतम पारिश्रमिक?
त्यो कुरा अहिले महिला उहाँ साथीहरूलाई भन्नुभयो 9000, त्यो बेला अहिले त 13,450 थाहा पाउनुभयो, त्योभन्दा पहिला कति थियो न्यूनतम पारिश्रमिक थाहा छ? 9500 किन लिनुभयो त?
होइन, उहाँहरूले लिनुभन्दा पनि कसरी दिइयो भनिदिनुहोस् न तपाईँले।
9700। अनि ठिक छ, त्यही त होइन, कसरी दियो भने त्यो दिएको गलत हो। एकजना ठेकदार कम्पनी भन्नुभयो, तपाईँले बारम्बार नेपाल टेलिकम भन्नुहुन्छ, नेपाल टेलिकमले सोझै नियुक्ति दिया हो वा तपाईँले भने जस्तै ठेकदार कम्पनी, हामी भन्छौँ श्रमिक आपूर्तिकर्ता, श्रमिक आपूर्तिकर्ता एउटै कम्पनीबाट तपाईँ सबैजना खट्नुभयो या अलग अलग कम्पनी हो? अनुगमन चाहिँ नै अलिकति हाम्रो कम छ, यसमा हामी स्वीकार गर्छौँ, किनभने हाम्रो अनुगमनको जुन संयन्त्र छ
म एउटा स्वीकार्नुभन्दा पनि श्रम ऐन बन्यो, श्रम ऐन कार्यान्वयन हुनुपर्ने 2 वर्ष पनि बितिसकेको छ होइन?
2 वर्ष अहिले 2 वर्ष बित्छ छैन
हजुर, यो श्रमिक महिलाका कुरा सुन्दाखेरि त उहाँहरूले ठेकेदार कम्पनी मार्फत चाहिँ श्रम गर्न जानुभएको रहेछ त्यहाँ। यो ठेकेदार कम्पनी मार्फत श्रम गर्न जानेले चाहिँ न्यूनतम पारिश्रमिक पाउँदैनन् कि पाउनु पर्दैन, के हो भनिदिनुहोस् न।
होइन। सबै कुरा श्रमले दिएको सबै सुविधा चाहे जोसुकै मार्फत काम गरे पनि, ठेकदार कम्पनी होस्, मुख्य रोजगारदाता आफै होस्, रोजगारदाता जो भए पनि उसले सबै कुरा दिनुपर्छ। यो अहिलेको हिसाबमा हाम्रो जुन अहिले बढ तलब न्यूनतम पारिश्रमिक नयाँ निर्धारण भइसकेपछि 13,450 हो, यो चाहिँ 75 साउनदेखि लागू भएको, त्योभन्दा पहिला चाहिँ 9700 हो।
कति दिनुपर्छ त अहिले?
त्यसमा चाहिँ बेसिक तलब र महँगी भयो,
तर उहाँहरूले साउनदेखि अहिलेसम्मै पाउनु भएको छैन।
त्यसको उहाँले क्लेम गर्नुभएको छ, त्यसको कारवाही हुन्छ, त्यो उहाँले पाउनुहुन्छ, त्यसमा चाहिँ ढुक्क हुन्छ, ढिलो हुनसक्छ होला तर पाउनुहुन्छ।
उहाँको न्यूनतम पारिश्रमिक मात्र पनि होइन, अरू सुविधाको कुरा छ नि। उहाँहरूले बिदा पाउनुहुन्न, सुत्केरी बिदा पनि पाउनु भएको छैन। यो श्रम ऐन अनुसार तलब र अन्य सेवा सुविधा पाए नपाएको चाहिँ श्रम कार्यालयले अनुगमन गर्दैन?
गर्छ, श्रम कार्यालयले अनुगमन गर्छ। तर समस्या मैले भने समस्या चाहिँ अब काठमाडौँमा मात्रै भन्नुहुन्छ भने 50,000भन्दा बढी प्रतिष्ठान होलान्, सबै ठाउँमा श्रम कार्यालय पुग्न सक्छ एक वर्षभित्रमा म भन्दिनँ। हामी वर्षभरिमा पुग्ने भनेको बढीमा 200 देखि 300 हो। त्यो चाहिने त्यसैले मैले सुरुमा भने अनुगमन प्रक्रियामा अलिकति हाम्रो समस्या छ।
नेपालभरिमा कतिवटा श्रम कार्यालय छन्? यसरी चाहिँ हरेक श्रमिकले चाहिँ पारिश्रमिक नपाउँदा, सेवा सुविधा नपाउँदा चाहिँ कार्यालयमै गएर धाएर निवेदन दिनुपर्ने भनिदिनुहोस् न, कतिवटा कार्यालय छन्?
11वटा श्रम कार्यालय छन् अहिले देशभरिमा।
अनि नेपालभरिका श्रमिकहरूलाई समेट्न सक्छ 11वटा कार्यालयले?
अब अहिलेसम्म यो संरचनामा चाहिने अलिकति कमी छ, यो संरचना बिस्तारै अब बढ्दै जान्छ। अहिले तुरन्तै चाहिने बढ्ने अवस्था तुरन्तैको हामी बढाउनेमा चाहिँ पहिला 10वटा मात्र थियो, अहिले एउटा थप्यौँ सुर्खेतमा, यसलाई फेरि विस्तार गर्ने छ अहिले तुरन्तै चाहिने। र यो न्यूनतम पारिश्रमिक हकमा नपाएको हकमा श्रम कार्यालय नै जानुपर्ने अहिलेको अवस्था छ, तर यसलाई चाहिँ उजुरी चाहिने आएरै दिनुपर्छ भन्ने छैन कि हुलाकबाट पनि पठायो भने त्यो उजुरी सुनवाई हुन्छ कि।
यो श्रम ऐन सरकारले बनाएका नीति चाहिँ कार्यान्वयन हुनुपर्छ कि हरेक नीति र ऐन कार्यान्वयन गर्न उजुरी दिनुपर्छ?
होइन, कायम हुनुपर्छ, तर कायम गर्दाखेरि पनि सबैको त कहीँ न कहीँ अप्ठ्यारो परेको मान्छे त आउनै पर्छ, न सबै ठाउँमा एकैचोटिमा पुग्न सकिन्छ भन्ने कुरा अब अहिले भन्नलाई वास्तविकता भन्दाखेरि सबै ठाउँमा एकैचोटि पुग्न हामीलाई गाह्रै छ, हामी पुग्न सक्दैनौँ।
यो श्रमिक महिलाको दृष्टिकोणबाट हेर्दा यो श्रम ऐन कस्तो छ त? यसले महिलाका समस्यालाई सम्बोधन गर्न सक्छ कि सक्दैन, कस्तो छ भनिदिनुहोस् न।
श्रम ऐन पहिलाको श्रम ऐन भन्दा त महिलाको हकमा लैङ्गिक हिसाबमा यो श्रम ऐन अलिकति बढी नै प्रोग्रेसिभ छ। न्यूनतम पारिश्रमिकमा पुरुष महिला कुनैमा भेदभाव गरेको छैन, समान पदमा काम गर्ने महिला होस् पुरुष होस् पैसा समान दिनुपर्छ। महिलालाई प्रसुति बिदा अन्य विधाहरूमा अलिकति सार्वजनिक विधामा पनि जस्तो पुरुष श्रमिकले 13 दिन पाउँछन् भने महिलाले 14 दिन पाउँछन्। प्रसुति विधामा पनि पहिलाको श्रम ऐनले 45 दिनको मात्र प्रसुति विधा भनेको थियो भने अहिले 60 दिनको गरिएको छ तलबी विधा। त्यसमा पनि 2 हप्ता चाहिने गर्भवती डेलिभरी हुनुभन्दा 2 हप्ता अगाडि अनिवार्य विधा बस्नुपर्छ, कानुनी व्यवस्था गर्छ। पहिला चाहिँ यो थिएन। त्यस्तै पहिला चाहिँ अब सुत्केर यो प्रसुति स्याहार विधाको थिएन व्यवस्था, अहिले चाहिँ प्रसुति स्याहार विधाको पनि व्यवस्था गरिएको छ। जस्तो स्तनपान गराउनको लागि 50 जनाभन्दा बढी महिला कार्यरत ठाउँमा बच्चाहरूको हेरचाह गर्नको लागि कोठा हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ।
ऐनका कतिपय प्रावधान राम्रा हुँदाहुँदै पनि कार्यान्वयनमा समस्या देखिएका छन्, यसको बारेमा हामी पछि छलफल गर्छौँ। बेलीमायाजी, तपाईँ एउटा ट्रेड युनियनको नेता पनि हो, अहिले प्रदेश 3 को सांसद पनि हुनुहुन्छ। यो श्रम ऐनले महिला श्रमिकका अधिकार सुनिश्चित गर्न सकेको छ?
2048को श्रम ऐन हेर्दा 2074ले धेरै कुराहरू समेटेको छ। गर्भ तुहिएको अवस्थामा त्यसको कुनै पनि व्यवस्था थिएन। अहिले 7 महिनासम्मको गर्भ तुहिएको अवस्थामा पनि त्यसलाई चाहिँ नि फुल गर्भवती भए जस्तो सोसरको चाहिँ नि सुविधाहरू दिएको छ। त्यो प्लस अर्को भनेको अब हामीले सुत्केरो स्याहार भन्छौँ होइन, प्रसुति हेरचाह बिदा भनेर पहिला इन्फर्मल सेक्टरमा सुरुवात गर्दा हामीले सरसफाइमा काम गर्ने, विशेष गरी महानगरमा सफाइको काम, सफाइ क्षेत्रमा काम गर्ने श्रमिकहरू चाहिँ श्रीमान श्रीमती नै सडक सफा गर्न आउनुपर्ने, अनि उसको घरमा चाहिँ श्रीमती डेलिभरी भयो भने आफैले स्याहार्न पर्ने, आफैले खुवाउनु पर्ने, त्यो अवस्था हामीले दयनीय देखेर त्यो महानगरमा चाहिँ ऐनमा नभए पनि चाहिँ हामीले विभिन्न निकायहरूमा डेलिगेसन गएर त्यहाँ चाहिँ सुत्केरी स्याहार बिदा भनेर हामीले थोरै दिन पनि व्यवस्था गरे। त्यो व्यवस्थाले गर्दाखेरि त्यो परिवारलाई चाहिँ केही राहत भएको महसुस गरेर चाहिँ हामीले समग्र श्रमिकहरूको लागि चाहिँ यो बिदा चाहिँ नि अनिवार्य रहेछ भनेर हामी ट्रेड युनियनको तर्फबाट फेरि सम्बन्धित निकायहरूमा चाहिँ हामीले ट्रेड युनियनको तर्फबाट एकल अथवा जोइन्टली चाहिँ इफोर्ट गरेको कारणले गर्दा यो ऐनमा अहिले समावेश 15 दिन समावेश भएर आएको छ। अर्को भनेको सुत्केरी बिदा पेडली 60 दिन भनेको छ। हामीले मागेको, हाम्रो सङ्घर्ष जारी छ अझ, हामीले मागेको 98 दिनै हो, तर अहिले 60 दिन पेडली, त्यस पछाडि नन पेडली अरू दिन भएको छ। त्यस
अहिले निजामती कर्मचारीलाई चाहिँ 98 दिन अनि श्रमिकहरूका लागि 60 दिन, यो विभेद भएन?
म त्यहीँनिर आउँदा त्यहाँनिर विभेद छ, किनभने निजामती यो सुत्केरी प्रसव पीडा भनेको दुर्गम क्षेत्रकोलाई कम हुने, सुगम क्षेत्रकोलाई बढी हुने होइन। यो चाहे अमेरिकाको होस् चाहे नेपालको महिला होस्, उसलाई प्रसव पीडा भनेको एउटै हो। त्यो भएको कारणले गर्दा अझै हामीसँग विभेद छ। यो विभेदको लागि यो ऐन पूर्ण रूपमा चाहिँ नि महिला मैत्री छ भनेर हामी भन्न सक्दैनौँ।
अब कतिपय ऐनले दिएका प्रावधानहरू लैङ्गिक दृष्टिकोणमा सकारात्मक हुँदाहुँदै पनि यसको कार्यान्वयन पक्ष चाहिँ कति फितलो छ, कति चुनौतीपूर्ण छ भन्ने कुरा त भर्खरै यो काठमाडौँको त्यही पनि सिंहदरबार अगाडि काम गर्ने श्रमिक महिलाहरूका कुरा सुन्नुभयो, जो चाहिँ सरकारी अफिसमै काम गर्नुहुन्छ, उहाँहरूले पनि श्रम ऐनले दिएका प्रावधानहरू अहिले पनि त्यो उपयोग गर्न पाउनु भएको छैन भन्ने कुरा यहाँले सुन्नुभयो। अघि नै महानिर्देशकजीले के भन्नुभयो भने श्रम कार्यालय 11वटा छन् अनि श्रम अदालत एउटा छ, अनि यो ऐनले दिएका प्रावधानहरू कार्यान्वयनमा कति चुनौती छ?
हामीले विगतदेखि नै उठाइरहेको थियौँ, 10वटा श्रम कार्यालय श्रमिकको पहुँचमा छैन। त्यो पनि अझ इन्फर्मल सेक्टरको श्रमिकको लागि हो हेर्ने भने त यो सरकार अझै त्यो ठाउँसम्म पुगिसकेको छैन। अहिलेको श्रम ऐनले प्रस्तावनामै अनौपचारिक क्षेत्रको श्रमिकलाई पनि समेट्ने छ, चाहे त्यो एक दिन काम गर्ने होस् चाहे त्यो पिस रेटमा काम गर्ने होस्, त्यसलाई हामीले टेकेर उहाँहरूको राइटको लागि अगाडि, अधिकारको लागि अगाडि बढ्न त सक्छौँ। तर त्यो अगाडि बढ्ने क्रममा अघि नै टेलिकममा काम गर्नुभएको साथीहरूले भन्नुभयो जस्तो अहिले हाम्रो क्षेत्र ग्लोबलाइजेसनले एउटा सकारात्मक के भन्छ देशको विकासको लागि सकारात्मक काम गरेको छ, श्रमिकको हितमा त्यसले नकारात्मक काम गरेको छ भनेर हामी ट्रेड युनियन कर्मीहरू भनिरहेछौँ। किन यो भनिरहेछौँ भने अहिले ठुला ठुला उद्योगमा गर्ने कामहरू अहिले एउटा घरको कुनामा गर्ने भए घरमा सीमित भइरहेको छ। ठुला ठुला उद्योगमा त्यो कानुन नेपाल सरकारलाई अनुगमन गर्न पनि सहज हुन्थ्यो, ट्रेड युनियनलाई त्यहाँ सङ्गठित श्रमिक सङ्गठित गर्न पनि सजिलो हुन्थ्यो। तर अहिले घरको कुना कुनामा ट्रेड युनियनलाई पनि यो चुनौतीपूर्ण छ र सरकारलाई पनि यो चुनौतीपूर्ण काम भइरहेको छ। ग्लोबलाइजेसनको कारणले गर्दा फर्मल सेक्टरहरू दिनानुदिन इन्फर्मल भइरहेको छ। हाम्रो श्रमिकहरू पनि पेटको लागि जस्तो काम पायो, जस्तो जे काम पायो, जोसँग पायो त्योसँग काम गर्न पर्ने अवस्था सिर्जना भएको कारणले गर्दा हामी ट्रेड युनियनलाई सङ्गठित गर्न पनि अप्ठ्यारो, नेपाल सरकारले बनाएको कानुन फुल्ली कार्यान्वयन गर्न पनि असहज भइरहेको छ। यो कहाँनिर भन्दाखेरि
यो कार्यान्वयनमा सरकारले कस्तो नीति अपनाउनुपर्छ त?
सरकारले चाहिँ नि हामी सबैभन्दा पहिला हामी श्रमिकहरूको डाइरेक्ट पहुँच हुने भनेको श्रम कार्यालय हो। त्यो श्रम कार्यालयहरू अपर्याप्त छ। श्रम अदालत एउटै मात्र छ हाम्रो, हैन? त्यो श्रम अदालतसँग त्यो श्रमिकको इस्यु मुद्दा आइपुग्दाखेरि त उसको त्यो पुस्ताले होइन अर्को पुस्ताले पनि त्यो समस्या झेलिसकेको छैन, त्यो पनि काठमाडौँमा छ।
त्यही पनि काठमाडौँमा छ अदालत।
त्यो भएको कारणले गर्दा हामीले चाहिँ नि व्यवस्थापिका संसदमा पनि उठाइरहेका हाम्रा श्रम क्षेत्रबाट जाने मान्यहरूले उठाइरहनुको विषय के भने हामीले चाहिँ नि श्रम आयोगको चाहिँ नि छिटो त्यो श्रम अदालतबाट भन्दा श्रम आयोगबाट चाहिँ छिटो श्रमिकहरूको समस्या चाहिँ समाधान हुन्छ भनेर त्यो विषय उठाइरहेको थियो। तर विभिन्न इन्ट्रेस्टको कारणले गर्दा विभिन्न आयोगहरू बन्यो। अब दुर्भाग्य भन्नुपर्छ श्रम आयोग बन्न सकेको छैन। त्यो आयोगको लागि हामी अझै पहल गरिरहेका छौँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। प्रकाश रसाइलीजी, तपाईँले यहाँ श्रमिक महिलाहरूका कुरा सुन्नुभयो। यो श्रम क्षेत्रमा पनि यो बिचौलिया मार्फत नै महिलाको श्रम शोषण हुँदो रहेछ नि, तपाईँहरूले त यस्तै कानुन बनाउनु भएको रहेछ नि त।
होइन, यस्तो कानुन बनाएको होइन।
अहिले सुन्नुभयो नि त यहाँले, बिचौलियाहरूले नि।
होइन, यो उहाँहरूको चेतनाको स्तर र जिम्मेवारपूर्वक काम न आपूर्तिकर्ता र कम्पनीको दोष। एउटा कुरा म के भन्छु भने, पहिलो कुरा सरकारको मातहतको, सरकारको स्वामित्वमा रहेको, चाहे आपूर्तिकर्ता मार्फत हो अथवा सरकारको स्वामित्वमा रहेको कम्पनी नेपाल टेलिकमले यसरी गैरकानुनी ढङ्गले राज्यले तोकेको तलब नदिकन र श्रम ऐन अन्तर्गत भएका सुविधाहरू नदिकन काम गर्नु त्यो गैरकानुनी काम हो। सम्बन्धित निकायमा उहाँले उजुरी गर्यो भने त्यो संस्था र त्यो संस्थाका पदाधिकारीहरूलाई कारवाही हुन्छ।
उहाँले त उजुरी गरिसक्नु भएको छ, यहाँ त श्रम समितिमा हुनुहुन्छ, अनि उहाँहरू जस्ता श्रमिक महिलाका समस्या चाहिँ समाधान गर्न सरकारलाई चाहिँ उत्तरदायी बनाउने जिम्मेवारी त यहाँको पनि हो नि।
होइन, उजुरी गर्ने भने होइन हो, त्यसमा कुनै दुई मत छैन। श्रम ऐन 2048 भन्दा श्रम ऐन 2074 निकै परिष्कृत ढङ्गबाट, निकै वैज्ञानिक ढङ्गबाट आएको छ। अझ केही कुराहरू महिला श्रमिक का बारेमा केही थप गर्नुपर्ने, संशोधन गर्नुपर्ने अपरिहार्यता हामीले पनि त्यो आभास पाएका छौँ र हामीले पनि गर्नुपर्ने देखेका छौँ। तर अब कानुन ल्याउनु पर्ने, संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने सरकारले हो र सरकारलाई पनि झकझकेका छौँ र संसद मार्फत हामी ती कुराहरू पनि राख्छौँ।
यहाँ त प्रतिपक्ष दलको सदस्य हुनुहुन्छ, सरकारले गरेका काम कारबाही ऐनलाई पनि त वाचडगको रूपमा हेर्नुपर्छ।
होइन, वाचडगकै रूपमा मैले अघि पनि भने, यो ऐन त 74मा आयो, सरकार नबन्नुभन्दा अगाडि नै यसको सब ड्राफ्ट सब ऐन बनेको, अब यो कार्यान्वयन गर्ने फेजमा सरकारहरू छ। मैले एउटा कुरा के भन्छु भने 75-77वटा जिल्ला भइसक्यो, 75बाट जम्मा 11वटा कार्यालय छ, श्रम अदालत छ, सिंहदरबारको वरिपरि छ, सिंहदरबारको नाकै अगाडि एउटा सरकारको स्वामित्वमा रहेको एउटा कम्पनीमा एउटा महिला कामदार शोषण भइरहेकी छन्। यो त हाम्रो नेपालमा महिला श्रमिकको अवस्था के छ भन्ने कुरा त यो तिन चारवटा कुराले छर्लङ्गै भयो। त्यसबाट तपाईँ हामी सबैको अधिकार कर्मीहरूको, जनप्रतिनिधिहरूको, राज्यको संरचनालाई नै चुनौती हो नि। तर अब यसमा दुई तिनवटा कुरा छ र हामीले पटक पटक मन्त्रीसँग, मन्त्रालयका सचिवहरूसँग, महानिर्देशकहरूसँग, यसमा सरकारवालाहरूसँग छलफल गर्दै गर्दाखेरि यसका बारेमा महिला श्रमिकहरूको बारेमा, उनीहरूको सबै किसिमको, उनीहरूको स्वास्थ्यका बारेमा, उनीहरूको बिमाका बारेमा, सुत्केरी बिदाका विषयमा र सुत्केरी भत्ताका विषयमा पनि हामीले फटक फटक छलफल गरेका छौँ। तर एउटा कुरा सरकार कहाँनेरि रुमलिए कहाँनेरि अल्मलिए जस्तो लाग्छ भने एउटा आयोगको विषयमा र आयोग बनाउन सकिँदैन भने हामीले के भनेको थियौँ भने एउटा फास्ट ट्र्याकबाट एउटा सबै जिल्लाका जिल्ला अदालतमा पनि एउटा फास्ट ट्र्याकबाट मुद्दा फैसला हुने एउटा बेन्च, न्यायाधीश त्यही होस्, तर श्रमिक सम्बन्धीको मुद्दा कुनै पनि 15 दिनभन्दा 10 दिनभन्दा अगाडि अगावै फैसला हुने व्यवस्था होस्। उजुरी दियो भने चाहे पक्षमा होस् चाहे विपक्षमा होस्, उसको हक अधिकार स्थापित गर्ने कुरामा होस् भन्ने हामीले पनि चाहना राखेको र सरकारलाई पनि हामीले घचघचाइरहेको अवस्था हो।
हजुर, यो नेपालको श्रम बजारका चुनौतीहरू चाहिँ के के हुन् त? यसमा महिलाको अवस्था के छ?
होइन, हामीले त अब तपाईँलाई नढाँटिकन स्वीकार गर्नुपर्छ, महिलाको अवस्था एकदम चुनौतीपूर्ण र एकदम दुःखदायीपूर्ण छ। यथार्थ कुरा तपाईँले सुनिहाल्नु, सरकारको सबैभन्दा बढी ट्याक्स उठाउने र सरकारलाई सबभन्दा बढी राजस्वमा दिने र सरकार नेपालको सबभन्दा फाइदामा रहेको कम्पनी हो नि टेलिकम। त्यो टेलिकममा एउटा महिलाहरू राज्यले तोकेको तलब नपाएर 9,000मा काम गरेको भन्ने कुरा मैले अहिले सुने। र सरकारले एउटा संरचना बनाउनु पर्ने जरुरी के छ भने यस्ता घटनाहरू हामीले ऐन त बनायौँ, कानुन त बनायौँ, संविधान बनायौँ, संविधान राम्रा राम्रा अक्षरले लेख्यौँ, धेरै बाक्लो लेख्यौँ, सुनका अक्षरले लेख्यौँ, तर कार्यान्वयन भयो भने त्यसको केही अर्थ छैन। ऐन बनायौँ, धेरै कुरा लेख्यौँ, धेरै राम्रा राम्रा कुरा लेख्यौँ, तर व्यवहारमा देखाउनु भने त्यो ऐनको के अर्थ छ?
यसको कार्यान्वयनमा भएका जटिलता त
कार्यान्वयन त राज्यले गर्ने हो नि, सरकारले गर्ने हो नि। कार्यान्वयनको कस्तो संरचना बनाउने, कार्यविधि बनाउने, नियमावली बनाउने, समिति बनाउने अथवा घुमुवा टोली मार्फत बनाउने। जसो अहिले काठमाडौँ महानगरपालिकाले त्यत्रो धेरै आफ्नै प्रहरी बनाइरहेको छ महानगरपालिकाको। भोलि श्रम कार्यालयले पनि कहाँ कहाँ श्रम शोषण भइरहेको छ, कहाँ कहाँ श्रम अधिकारको हनन भइरहेको छ, कुन कुन जिल्लामा कति अवस्थामा महिला श्रमिकहरूको काम, उनीहरूको बायोडाटा लिने, उनीहरूको स्वास्थ्यको अवस्था बुझ्ने काम त राज्यको हो नि। त्यो कुरामा हामीले त श्रम मन्त्रीलाई पनि भनेका छौँ र सम्बन्धित मन्त्रालयलाई, विभागलाई, सचिवलाई पनि भन्यौँ, तपाईँहरूलाई यो महिला सम्बन्धी कानुन, महिला सम्बन्धी श्रम ऐन लागू गर्नका निम्ति उहाँहरूको हक अधिकार स्थापित गर्न त के के कानुन बनाउनुपर्छ, के के कार्यविधि बनाउनु छ बनाउनुहोस्, हामीले संशोधनमा कहाँ सहयोग गर्नुपर्छ गर्न तयार छौँ। तर त अघि नै सुनिहाल्नुभयो उहाँ महानिर्देशकको कुरा, जम्मा 10वटा कार्यालयबाट हामीले 11 कार्यालय बनायौँ, 77वटा जिल्ला छ, श्रम अदालत छ, जम्मा राजधानीको के अरे सिंहदरबारको पछाडि छ। त्यसैले यसको चुनौतीहरू धेरै छ। चुनौतीको सामना गर्नका निम्ति सरकारले फास्ट ट्र्याकको बाटो रोज्नुपर्छ, समिति बनाउने, आयोग बनाउने र सरकारको एउटा अदालत धेरै जिल्लाहरूमा एउटा श्रम अदालत सम्बन्धी एउटा बेन्च छुट्टै राख्ने हो कि।
म एकैछिन यहाँलाई रोक्छु।
मेरो नाम गोमा भण्डारी, म पेसाले घरेलु श्रमिक। घरेलु श्रमिक चाहिँ फुल टाइम पार्ट टाइम गर्ने त्यसको कुनै पनि विधि छैन। हामी पार्ट टाइम पनि गर्छौँ, कोही बिहान 2 घन्टा 3 घन्टा 8 घन्टा गर्छौँ र त्यसमा चाहिँ पार्ट टाइम गर्नेलाई चाहिँ समेटेको मैले भेटाइनँ, त्यसलाई चाहिँ कसरी अगाडि लान सकिन्छ, त्यो एउटा गुनासो।
हस्, धन्यवाद यहाँलाई। हस्,
मेरो नाम चाहिँ भगवती कार्की हो। म पनि घरकै काम गर्छु। मेरो 20 वर्षको छोरा पनि अपाङ्ग छ। यो 7 वर्षको छोरा पनि अपाङ्ग भयो। एउटा छोरी 12 वर्षको छ। म घरको काम गरेर यो छोराछोरी पाल्न नसक्ने अवस्था भयो मेरो। म बागमती खोलाको सुकुम्बासीमा बस्छु। एकदम मलाई पिर पर्छ। दुइटै छोराहरू म थुनेर काममा जान्छु। खान पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्, हिँड्न पनि सक्दैनन्, दिसा पिसाब जान पनि सक्दैनन्।
कति पाउनुहुन्छ तपाईँ?
अनि कोहीले 3500 दिनुहुन्छ, कोहीले 3000 दिनुहुन्छ। म ठाउँ ठाउँमा काम गरेर हिँड्छु। यो बच्चाहरू म थुनेर राख्छु कोहीलाई।
भनेको बच्चाहरूलाई राख्ने चाइल्ड केयर सेन्टर भयो भने तपाईँले काम गर्न सक्नुहुन्थ्यो भन्ने हो तपाईँको भनाइ, होइन?
मलाई त बरु यही बच्चाहरू राख्ने ठाउँमा काम पाए पनि हुन्थ्यो, म गर्थेँ।
हस्, धन्यवाद तपाईँलाई।
म ऐतरानी राई। मेरो पनि घरकै काम हो। अब 10 बजीदेखि 4 बजीसम्म हुन्छ, जम्मा 3000 दिन्छन्। त्यो अलिकति अब महिनामा उयो हप्तामा छुट्टी पनि पाउँदैन। अनि यो घरको घरेसी बारे पनि सरकारले अलिकति हेरिदिनु पर्यो।
नमस्कार, म बिन्द्रा कटुवाल। हाम्रो महानिर्देशकज्यूलाई म भन्न चाहन्छु कि ऐनमा लेखेको छ चाहिँ 13,450 ज्याला, तर दिने बेलामा चाहिँ महिनाको 3,000 अनि 4,000 2,000 दिएको हुन्छ। के यो रोजगारदाता र हाम्रो चाहिँ श्रमिकहरूको बिचमा यो ऐन चाहिँ कहिले लागू होला त?
म उदय कुमार गुप्ताजीलाई सोध्न चाहन्छु, घरेलु श्रमिक महिलाहरूका कुरा सुन्नुभयो यहाँले। यो घरेलु श्रमिकका रूपमा काम गर्ने श्रमिकहरूको अधिकार चाहिँ यो श्रम ऐनले समेट्छ समेट्दैन?
श्रम ऐनले समेट्छ। अहिलेको श्रम ऐनमा घरेलु श्रमिकको बारेमा स्पष्ट बोलिएको छ।
भनिदिनुहोस् न, के के बोलिएको छ त स्पष्ट
बिदाको हकमा उहाँहरूको स्पष्ट बोलिएको छ। काम गर्ने बिदा चाहिने उहाँले साप्ताहिक बिदा पाउनुहुन्छ।
के छ भनिदिनु न, स्पष्ट के छ? हजुर, तलब कति पाउनुहुन्छ?
अनि घर तलब चाहिने, तलबको हकमा चाहिने एउटा उहाँले उठाउनु भएको कुरा ठिक हो। न्यूनतम पारिश्रमिक घरेलु श्रमिकको लागि छुट्टै तोक्न सक्नेछ नेपाल सरकारले भन्ने व्यवस्था छ, तर त्यो चाहिने अहिले तोकिसकिएको छैन। अहिले चाहिँ
घरेलु श्रमिकका लागि नेपाल सरकारले छुट्टै न्यूनतम पारिश्रमिक निर्धारण गर्न सक्नेछ भनेर भनेको छ।
न्यूनतम छ भने
यो कहिले आउँछ त? यो छिट्टै भने कहिले हो?
अब मलाई लाग्छ चाहिँ चाँडै हुन्छ, किनभने अहिले त यो साउनदेखिको एउटा प्रतिष्ठानमा काम गर्नेहरूको लागि बोलियो, अनि त्यसमा घन्टाको पनि हिसाबमा बोलिएको छ।
हजुर
अहिले अरू किनभने घन्टाको हिसाबको घरेलु श्रमिकलाई पनि लागू हुनसक्छ, तर घरेलु श्रमिकको लागि छुट्टै व्यवस्था छैन। चाँडै नै मलाई लाग्छ कि गठन हुन्छ न्यूनतम पारिश्रमिक निर्धारण समिति, त्यसपछि घरेलु श्रमिकलाई पनि बोलिन्छ।
हजुर, यहाँ भगवती कार्कीजी जस्ता धेरै श्रमिक, घरेलु श्रमिकको समस्या हो यो। भगवती कार्कीजी एउटा उदाहरण मात्रै हो, उहाँले यस्तो समस्या भोग्नु भएको छ। उहाँले आफ्नो बच्चालाई काम गर्न जानुहुन्छ तर बच्चालाई राख्ने ठाउँ छैन। यो कम्युनिटीमा नै, समुदायमा नै चाइल्ड केयर सेन्टर खोल्ने व्यवस्था चाहिँ ऐनले गरिदिएको भए चाहिँ उहाँहरू जस्ताले पनि रोजगारीको अवसर पाउनुहुन्थ्यो। अहिले बच्चा पनि छ, रोजगारीको अवसर पनि छैन उहाँहरूलाई। त्यो व्यवस्था कानुनले समेट्न सक्छै सक्दैन?
कानुनले समेट्ने, कानुनले भन्दाखेरि राज्यले व्यवस्था गरिदिनु पर्ने हो। अब चाहे राज्य केन्द्रीय सरकारले होस्, स्थानीय सरकारले होस्। अब जस्तो हाम्रै मन्त्रालयले पनि 3टा स्कुल चलाएको छ, अब उहाँको क्षेत्रमा परेन। अब यस्तै श्रमिकहरूको समस्या जुन हुन्छ, जसले अब परिवारमा एक्लै भएको या परिवारमा दुवैजनाले काम गर्ने, बच्चा राख्ने ठाउँ नभएको हाम्रो अब चावेलमा छ, अपर्याप्त छ। अब हामी कहाँ 3टा स्कुल मन्त्रालय स्तरबाट यो बालबालिकाकै संरक्षणको लागि भनेर काम गर्ने श्रमिक महिला पुरुष जो भए पनि बालबच्चालाई राख्न सकेन भने त्यहाँ चाहिने डे केयर सेन्टर जस्तै दिनभरिमा राख्ने पढाउने पनि त्यहाँ व्यवस्था छ। तर त्यही अब पाएक चाहिने सबैलाई परेन। यो वास्तवमा कहीँ न कहीँ एउटा कम्युनिटी, हजुरले भने जस्तै कम्युनिटी सेन्टर कसरी व्यवस्थित गर्न सकिन्छ यसबारे हामी विचार गर्छौँ।
हजुर बेलीमायाजी, भगवती कार्की जस्ता महिलाहरूको समस्या चाहिँ समेट्न सकेन नि त यो ऐनले।
तर्फबाट।
यहाँहरूले नि सुझाव दिएर बनेको ऐन हो यो। अरू घरेलु श्रमिकको कुरा पनि यहाँले सुन्नुभयो।
अब
अहिले पनि घरेलु श्रमिकहरूको पारिश्रमिक सेवा र शर्त यो ऐनले समेट्न सकेन नि त। यहाँले त अघि एकदमै राम्रो छ, सकारात्मक छ भनेर भन्नुभएको थियो,
यस्तो छ निर्मलाजी, अब यो ऐनले सबै कुरा सबै समेट्दैन, काम गर्दै जाँदाखेरि त्यसलाई परिमार्जन गर्दै जाने कुरा हो होइन।
तर अहिले पनि यो माथिल्लो लेभलमा काम गर्ने महिला श्रमिकहरूलाई मात्रै त समेट्यो नि, घरेलु श्रमिक एकदमै धेरै छन्।
ठिक छ। औपचारिक क्षेत्रको श्रमिकहरूलाई चाहिँ यसले चाहिँ नि समेटेको छ, तर त्यसलाई हामीले त्यो भनिरहँदाखेरि अनौपचारिक क्षेत्रलाई पनि यसले चाहिँ केही 48को भन्दा केही कुराहरू चाहिँ पुरस्कृत गरेर सम्बोधन गरेको छ होइन
अब भनिदिनुहोस् न, यहाँ घरेलु श्रमिक महिलाहरूले आफ्नो समस्या राख्नुभयो, कानुनले समेट्न सक्छ उहाँहरूको?
छ। म आउँछु उहाँहरूको विषय यही अहिलेको श्रम कानुनले समेट्न सक्छ। म कहाँनिर भन्दैछु भने हाम्रो अहिले 13,450 न्यूनतम पारिश्रमिक छ। उहाँहरूको घरेलु श्रमिकको पारिश्रमिक चाहिँ छुट्टै तोक्न पनि सक्ने छ भनेको छ, त्यो ऐनमै भनेको छ 88मा। त्यो ऐनमा भनिरहँदाखेरि त्यो ऐनले नतोकेसम्म त यही ऐन हो नि त त्यसलाई कार्यान्वयन गर्ने, यो ऐन हो। यो ऐनलाई कार्यान्वयन गर्न के गर्नुपर्छ भनेर अहिले नेपाल सरकारले उठाइरहेको खेता प्रत्येक श्रमिकको चाहिँ पारिश्रमिक चाहे त्यो मासिक 50,000 होस् चाहे मासिक 13,500 होस्, ब्याङ्क खाता मार्फत जानुपर्छ भनेको कारण के त? यही श्रम ऐन फुल्ली कार्यान्वयन गर्नको लागि निमित्त हो नि त। त्यो ब्याङ्क खाता मार्फत चाहिँ जाँदाखेरि चाहिँ के हुन्छ भने राज्यलाई उसले, नेपाल सरकारलाई उसले यो मेरो श्रमिक हो भन्ने बाटो पनि त्यहाँ खुल्छ। किनभने अहिले घरेलु श्रमिकहरू त अन्योन भएर बसिरहनु भएको छ। श्रम ऐनले चाहिँ यो पार्ट टाइममा काम गर्ने, यो निर्माण क्षेत्र, यो घरेलु भन्दा ठुलो हुन्छ। त्यहाँ एउटा प्रस्तावनालाई टेकेर हामीले पिस रेटमा एउटा स्वेटरमा धागो काट्नेलाई शुद्ध त्यसले समेटेको छ भने त्यसलाई टेकेर चाहिँ हामीले त्यो ऐन कार्यान्वयन गर्नु हो।
अब यो श्रम ऐनले 50जना महिला कर्मचारी काम गर्ने ठाउँमा मात्रै चाइल्ड केयर सेन्टर राख्न सक्ने भन्ने व्यवस्था गर्यो। त्यसले त घरेलु श्रमिक महिलाहरूको हक अधिकारलाई त सुनिश्चित गर्न सकेन नि। अब 50जना काम गर्ने महिला कामदार भएको कम्पनी कति छ नेपालमा भनिदिनुहोस् न मलाई।
यसमा अलि यो ऐन चाहिँ सुरुदेखि नै इतिहासलाई पल्टाएर हेर्दाखेरि चाहिँ नि औद्योगिक क्षेत्रलाई हेरेर हाम्रो श्रम ऐन आयो होइन?
औद्योगिक क्षेत्र पनि नेपालमा अहिले 50जना कामदार महिला भएका औद्योगिक क्षेत्र त हातमा गर्न सक्ने होला नि।
होइन, औद्योगिक क्षेत्र त्यही म त्यहाँनिर आउँदैछु, त्यसरी आयो होइन। जस्तो हामीले अहिले हाम्रो नेपालमा औद्योगिक करिडोर भनेका सीमित ठाउँहरू छौँ, त्यो सीमित ठाउँहरूमा हामी ट्रेड युनियनहरू हरेक ठाउँमा पुगेका छौँ। त्यो हरेक ठाउँमा पुग्दाखेरि तपाईँले भन्नुभएको जस्तो श्रमिक महिलाले नै गर्ने के भन्छ क्याटेगोरीमा राखेर खोलिएको कारखानाहरूमा मात्रै महिलाहरू हुनुहुन्छ, नत्र आम रूपमा चाहिँ महिलाहरू कमै भएको हामीले पाएका छौँ होइन। त्यो भएको कारणले गर्दा हामी यहाँ कहाँनिर चाहिँ यो ऐनमा चाहिँ अझै हामी कहाँनिर चाहिँ यसलाई संशोधन गर्नुपर्छ भन्ने पक्षमा छौँ भने कि अझै पनि हाम्रो सोच चाहिँ पितृसत्तात्मकै छ कि बच्चा भनेको महिलाको मात्र हो र। हामीले त 50जना पुरुष पनि भनेका थियौँ क्या त्यहाँ,
टोटलमा 50जना कर्मचारी भएको ठाउँमा
टोटलमा 50जना भनेका थियौँ, तर त्यहाँ महिला भनेर डाइभर्ट आइदियो क्या। हाम्रो के सोचै पितृसत्तात्मक हिसाबले चाहिँ अगाडि बढिरहेको कारणले गर्दा बच्चा चाहिँ अहिले पनि महिलाकै हो, बुढाबुढीको हेरचाह चाहिँ महिलाले नै गर्नुपर्छ भन्ने सोचले चाहिँ घर गरिरहेको कारणले गर्दा यो ऐन चाहिँ अलिकति 50जना महिला भन्ने हिसाबले आएको छ। यसमा भएका अब्सट्याकलहरू चाहिँ तपाईँ हामी सबै सरकारवालाहरू सबै बसेर यसलाई चाहिँ अझ पुरस्कृत गर्न सक्छौँ।
अहिले यो ऐनले सरकारी निजामती सेवाका लागि एउटा र अरू श्रमिकका लागि चाहिँ अर्कै व्यवस्था त गरेको देखियो नि त, विभेद त देखियो नि। एउटा सुत्केरी बिदामा पनि विभेद गरेको छ। 98 दिन निजामती कर्मचारीले बिदा पाउँछन् भने अरू श्रमिकका लागि चाहिँ 60 दिन प्रस्ताव गरेको छ। त्यस्तै गरी परीक्षणकाल महिलाका लागि कम हुनुपर्ने भन्ने निजामतीमा छ भने श्रमिकहरूका लागि चाहिँ महिला र पुरुषको हकमा चाहिँ समान राखिएको छ, कम गरिएको छैन। यसले कता कता श्रमिक महिलाहरूलाई र अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूलाई चाहिँ समेट्न सकेन नि त यो ऐनले।
माग त हाम्रो 98 दिनै हो होइन, आइएलसी अन्तर्गतै हो हाम्रो। अब घरेलु श्रमिक महिलाहरूलाई विगतको 48को श्रम ऐनले काहीँ पनि उल्लेख गरेको थिएन। घरेलु श्रमिक मात्र होइन, इभन कन्स्ट्रक्सनलाई निर्माण सेक्टरको लागि बाहेक धारा 84ले बाहेक अन्यले समेटेको थिएन। तर अहिलेको श्रम ऐनले, 74को श्रम ऐनले त एज अ होल इन्फर्मल सेक्टरलाई त सम्बोधन गरेको छ नि त। स्ट्रङली कार्यान्वयन गर्न सकेको खण्डमा यो ऐन विगतको भन्दा निकै पुरस्कृत छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। म मान्य प्रकाश रसाइलीजीलाई सोध्न चाहन्छु, ऐनमा नै व्यवस्था भएको कुरा चाहिँ 50जना महिला श्रमिक भएको प्रतिष्ठानमा चाहिँ चाइल्ड केयर सेन्टर खोल्नुपर्ने भनेको छ, तर थोरै मात्रै महिला कर्मचारी, महिलाहरू कार्यालयमा काम गर्ने महिलाको हकमा चाहिँ के गर्ने भन्ने व्यवस्था चाहिँ अहिले छैन, जसका कारणले धेरै महिलाहरू चाहिँ यो समस्याबाट प्रभावित हुनुहुन्छ। उहाँहरू बच्चा हुन्छ, काम गर्न उहाँहरू जान सक्नुहुन्न। अहिले हामीले भगवतीजीको कुरा सुन्यौँ, यतातिर चाहिँ कम्तीमा पनि श्रम समितिले सरकारलाई त ध्यान आकर्षण गराउन सक्छ नि त, स्थानीय सरकारले पनि त चाइल्ड केयर सेन्टर खोल्न सक्छ।
कतिपय कुराहरू कस्तो हुन्छ भने सबै कुराहरू ऐनमा लेखिँदैनन्, नियमावली कार्यविधिमा पनि लेखिन्छन् र एक्सनमा पनि गर्नुपर्ने हुन्छ। जस्तो अघि एउटा बहिनीले भन्नुभएको थियो, अब घरेलु कामदारको तलब पनि बैङ्क खाता मार्फत दिने भनेको छ, अनि उजुर गर्न गयो उनीहरूबिच सम्झौता पनि भएको छैन। भोलि रोजगारदाताले त म चिन्दै चिन्दैन भन्यो भने पनि सम्झौता कुनै उनीहरूबिचको रिलेसन नभइकन त त्यो मन्त्रालयले कुनै रोजगारदाताले अथवा कुनै कम्पनीले दिएको जस्तो नियुक्ति त हुँदैन नि त घरेलु काममा। अब यसको क्याटेगोराइजली धेरै कुराहरू कार्यविधि नियमावली मार्फत आउनुपर्ने कुरा हो।
कम्तीमा 10 जना महिला कर्मचारी काम गर्ने ठाउँमा चाहिँ यस्तो खालको चाइल्ड केयर सेन्टर चाहिँ राख्नुपर्छ भन्ने भएको भए कम्तीमा पनि धेरै श्रमिक महिलाहरू यो बाटो लाभान्वित हुन्थे नि त।
होइन, त्यो 50 त्यो हामीले घटाउनुपर्छ, 10 जनासम्म ल्याउनु पर्दछ।
कम्युनिटी चाइल्ड केयर सेन्टर खोल्ने कुरा पनि त गर्न सकिन्छ नियमावलीमा।
होइन, एउटा कुरा तपाईँहरूलाई भनौँ, यो कस्तो छ भने अब सरकारको विरोध गरे जस्तो हुन्छ, एउटा अधिकारको कुरा हो। हेर्नुहोस्, यो अब हामीले श्रम ऐन नै लागू गर्न सकेका छैनौँ, 10वटाबाट 11वटा कार्यालय बनाउँदा त हामीलाई यत्रो धेरै ठुलो लडाइँ लड्नु परेको छ। अब यति धेरै तलब पुग्ने हो भने त सरकारले त कामभन्दा बढी प्रचार गरेर हुँदैन, काम धेरै गर्ने प्रचार कम गर्ने गर्नु पऱ्यो कि
अब श्रम ऐन कार्यान्वयनमा आएको पनि 1.5 वर्ष हुन लाग्यो। संसदको श्रम समितिले श्रम ऐनको कार्यान्वयनको अवस्था के छ भनेर अनुगमन गरेको छ?
होइन? यसो छ, होइन, एउटा कुरा भन्नु, हामीसँग सरसल्लाह गरेर नै यो तलब तोक्ने काम होइन, तलब तोक्ने कुरामा नियमावली कार्यविधि बनाउने कुरामा हामीसँग पर्याप्त छलफल भएको छ, बहस भएको छ।
यहाँहरूले पनि त गर्नुभएको छैन। अनि सरकारलाई मात्रै दोष दिएर पनि भएन नि, सरकारले अनि अनुगमन गरेको छैन समितिले।
तपाईँले भन्नुभयो, आज मलाई पनि तपाईँहरूले यो विषय झक्झाउनु भयो, त्यतिखेर पनि 50 जना राख्ने कि 30 जना राख्ने कि भन्ने कुराहरू व्यापक बहस भएको हो कि। तपाईँले 10 जना, म त अझ के भन्छु भने एकजना महिला भयो भने पनि खुला ठाउँमा त स्तनपान गराउन सकिँदैन, किनभने हाम्रो समाज त्यस्तो छ नि। कम्तीमा पनि हामीले 77 जिल्लाको सदरमुकाममै भए पनि हामीले कम्तीमा श्रम कार्यालय खोल्यौँ भने पनि सदरमुकाममै को जहाँ औद्योगिक क्षेत्रभित्र हामीले एउटा चाहिँ चाइल्ड केयर सेन्टर खोल्न सक्यौँ भने पनि उहाँहरू जस्ता महिलाहरूको पनि हुन्छ। त्यो कुरामा हामी सजग छौँ।
हामीसँग श्रम कार्यालय काठमाडौँका प्रमुख हुनुहुन्छ खगेन्द्र बहादुर बस्नेतजी। यहाँ श्रम कार्यालयमा उजुरी परेको कुरा पनि अघि आएको छ, के छ अवस्था भनिदिनुहोस् न।
एउटा घरेलु श्रमिकले आफ्नो डे केयर सेन्टर पाएन, तर कानुनमा के भनिन्छ भने 50 जना घरेलु श्रमिक पठाउने एउटा श्रमिक आपूर्तिकर्ताले त त्यो डे केयर सेन्टर त राख्नुपर्छ नि त। भनेपछि यी इस्युजहरू त्यहाँबाट चाहिँ सल्भ हुन्छन्। अर्को के भन्दाखेरि अहिले के भइरहेको छ भने डिमान्ड एन्ड सप्लाईको हिसाबले मान्छेले भनौँ न मौखिक सहमति अनुसार रोजगार गरिरहेको छ भने जुन के अरे हाम्रो घरमा गरिने कामहरू ती कुराहरू के हुने भयो भन्दा आपूर्तिकर्ताको थ्रोबाट आउने भए, जसले गर्दाखेरि आपूर्तिकर्ता भनेको के हो भने रोजगारदाता हो र उसको अर्को मुख्य रोजगारदाता पनि हुन्छ र कानुनले दुइटैलाई के भन्दाखेरि उति नै उत्तरदायित्व पनि बनाएको छ।
श्रम कार्यालयले श्रमिकहरूका लागि चाहिँ के के गर्छ त भनिदिनुहोस् न।
न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्ने, रोजगार सम्झौता भएको छ छैन हेर्ने, उनीहरूले पाउने सुविधा सेवा सुविधा विधाका कुराहरू हेर्ने, सँगसँगै तपाईँको के भन्दाखेरि हाम्रो श्रम कानुनमा हितका विषयहरू पनि छन्। जस्तै एउटा अर्गनाइजेसन्सले राम्रो गरिरहेको छ, न्यूनतम पारिश्रमिक भनेको सरकारले दिएको न्यूनतम मात्रै हो होइन। फर इन्स्टेन्स तपाईँको चाहिँ सूर्य टोबाको कम्पनीको के अरे वर्कर्सले चाहिँ 13,450 पाउँ भनेर सोच्दैन, तर उसले के सोच्छ भन्दाखेरि उसले भन्दैन जति बिजनेस गरिरहेको छ त्यो अनुसार हामीले पनि पाउनुपर्छ भन्ने चाहिँ वर्कर्सले राख्छन्। किन भन्दा ती वर्कर्सले काम गरेर त्यसले चाहिँ एक्सेल गरिरहेको छ नि त आफ्नो बिजनेस। हरेक वर्कर्सको कन्ट्रिब्युसन्स हो र हाम्रो कानुनको पाटो के भने प्रफिट सेयरिङलाई सबैसँग चाहिँ फेयर डिस्ट्रिब्युसन्स गरौँ भन्ने चाहिँ कानुनी हाम्रो मान्यता हो। त्यो भएकोले यहाँहरूले हेर्नु भने बोनस एक्ट छ जहाँनिर चाहिँ श्रमिकलाई 10% बोनस दिने समेत व्यवस्थाहरू गरिरहेको छ।
के के समस्या पर्यो भने श्रम कार्यालयमा उजुरी गर्न सक्छन् त भनिदिनुहोस् न। अघि हामी दूरसञ्चारमा काम,
यहाँ उठेको विषय पनि मैले केही हेरिरहेको विषयहरू छ।
हजुर,
श्रम ऐनमा भनेअनुसार दूरसञ्चारलाई फलोअप गर्ने मेरो पनि दायित्व हो, श्रम कार्यालयको दायित्व हो। त्यो अनुसार हामीले पत्रचार पनि गरिरहेका छौँ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ शर्मिला कँडेल, मेरो घर चाहिँ बागलुङ। विगत 9 वर्षदेखि म मनोरञ्जन क्षेत्रमा कार्यरत छु। राति काम गर्दाखेरि धेरै चुनौती, धेरै समस्याहरू छन् हामीलाई। पहिलो कुरो त हामीलाई कोठै पाउन गाह्रो हुन्छ। दोस्रो कुरो पायो भने पनि हामी मेन रोडमा त पाउँदैन नि त। माइक्रो जहाँ जाने हो त्यहीँसम्म जान्छ, त्यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। त्यहाँबाट जाँदा पनि कस्तो हुन्छ नि, हामीलाई त्यहीँ पनि समस्या हुन्छ। अब बाटोमा आधा रातमा एउटा केटी मान्छे, त्यहाँ पनि समस्या हुन्छ। अर्को कुरा के हुन्छ भने हाम्रो कार्यक्षेत्रमा एउटा क्षमताको आधारमा भन्दा पनि एउटा रूपको, उमेरको आधारमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। कति समस्याहरू हुन्छन् कि मसँग क्षमता छ तर पनि म राम्री छैन भने मैले त्यहाँ जागिर पाउँदिनँ। यहाँ सुत्केरी बिदाका, सुत्केरी सुविधाका कुरा गरिरहँदाखेरि हामी गर्भवती भएको खण्डमा हाम्रो पेट अलिकति देखिन थाल्यो भने हाम्रो काम जान्छ, सुत्केरीसम्म त हामी पुग्नै पाउँदैनौँ, त्यो पनि हाम्रो समस्या छ। कतिपय साथीहरूले भनिरहनु भएको छ शनिबारको दिन त तपाईँहरूले बिदा पाउनु हुँदो रहेछ, हामी त त्यो शनिबार पनि पाउँदैनौँ। हामीले तलबको कुरा गर्नुपर्दा हामी आज जान सकेनौँ, म बिरामी भएँ, त्यो हामी गएन भने हाम्रो स्यालेरी काटेर दिने हो। हामीसँग सम्झौता पत्र हुँदैन, नियुक्ति पत्र हुँदैन, परिचय पत्र हुँदैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्ते, म रिमा मगर, म काउनको जिल्ला सचिव। म चाहिँ निर्माणमै काम गर्छु। हामी चाहिँ वाल प्लास्टरमा गर्छौँ। हाम्रो समस्या भनेको चाहिँ अनौपचारिक सेक्टरमा 15 दिन धापाखेलमा काम गऱ्यौँ भने 15 दिन भक्तपुर पुग्नुपर्ने अवस्था हुन्छ, महिना दिन कता गर्नुपर्ने अवस्था हुन्छ। श्रम ऐनमा दिनगन्तीले काम गर्ने हो, जुन दिन गयो त्यो दिनको पैसा पाइन्छ, त्यो बिदा लियो भने पैसा काटिन्छ।
भनेको तपाईँहरूको बिदा पाउनुहुन्न
हाम्रो मासिक तलब भनेर नि तोकिएको हुँदैन।
नमस्कार, म कमलनाथ दाहाल, काम गर्ने सेक्टर चाहिँ यो सामाजिक संस्था हो, मारवाडी सेवा समिति। त्यहाँ चाहिँ श्रम ऐनमा चाहिँ अब हामी सबै समेटिने भनिएको छ। अब यो उसमा के भन्छ, यो सामाजिक सुरक्षा कोषमा अब हामी जस्ता चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ तपाईँको चाहिँ 10 वर्षदेखि अब 20-25 वर्षसम्मका काम गर्ने मान्छे छौँ। तिनीहरूको चाहिँ उपादानसहित चाहिँ अब त्यहाँ चाहिँ कसरी समेटिन्छ त, हामी कसरी चाहिँ त्यहाँ आबद्ध हुन्छौँ? यो चाहिँ मेरो अलिकति जिज्ञासा थियो।
प्रश्नको।
अहिले जुन राज्यले दिएको 13,450 भनिएको छ, त्यो 13,450 हाम्रो लागू भएकै छैन, लागू गर्ने स्थितिमै छैन। उनीहरू चाहिँ हामी अब लागू गर्नुपर्छ भने अब प्रतिष्ठान बन्द गर्नेसम्म स्थितिमा उनीहरू पुगेका छन्। अब राज्य हामी जसरी पनि दिलाउँछौँ भन्छ, कसरी दिलाउँछ राज्यले?
म अखिल नेपाल सरसफाइ मजदुर सङ्घ ललितपुर जिल्ला अध्यक्ष रविन्द्र निरौला। अब दुःखको साथ भन्नुपर्छ, अरू त दूरका कुरा, हामी देशकै सबभन्दा सर्वोच्च निकाय यो प्रशासनिक निकाय सिंहदरबारभित्रको अवस्था कति कहाली लाग्दो छ भन्ने कुरा त हामीले चाहिँ कसैले बुझेको छैन। विशेष गरी माननीयज्यूहरूले कहाँ नीति निर्माण गर्ने उहाँहरूले बुझ्नुपर्ने कुरा त्यो एहसास उहाँलाई छँदै छैन। अब भन्न त उहाँहरू भन्नुहुन्छ हामीले यसो गरौँ र उसो गरौँ, तर त्यहाँभित्र पसेर तपाईँको त्यो माइक्रो एनालिसिस गर्ने हो भने यति दयनीय छ। आजको मितिमा प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ सरसफाइ गर्ने मजदुरले कति पैसा पाउँछ होला, तपाईँहरूले कहिले बुझ्नु भएको छ यो कुरा? यति गम्भीर विषय छ यो चाहिँ। Thank you, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हवस्।
म चन्द्रसागर लामा, नेपाल गृह श्रमिक ट्रेड युनियनको अध्यक्ष। हामी अनौपचारिक क्षेत्रमा काम गर्ने, अहिले ऐन कानुन पढ्यो भने सबै औपचारिक भएको जस्तो देखिन्छौँ, तर अनौपचारिक क्षेत्रका धेरै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू, तर कति छन् त भने चाहिँ सङ्ख्याको रूपमा चाहिँ कसैले पनि यकिन छैनौँ, बहुसङ्ख्यक रूपमा छन्। त्यसैले हामीलाई हाम्रो आवश्यकता भनेको पहिलो कुरो श्रमिकहरूको पहिचान हुनुपर्छ। पहिचान बिना अगाडि बढाउनै सक्दैन, ऐन लागू गर्नै सक्दैनौँ। त्यो पहिचानको व्यवस्था अब स्थानीय तहमा पञ्जीकृत गर्ने भनेका छौँ, तर पञ्जीकरण गर्न गयौँ भने स्थानीय तह प्रष्ट छैनौँ।
राज्यको तर्फबाट गएको मङ्सिर 11 गते सामाजिक सुरक्षा ऐन घोषणा गरिरहँदाखेरि यो असङ्गठित क्षेत्रको मजदुरहरू सामाजिक सुरक्षाको दायरा बाहिर छ भनेपछि सामाजिक सुरक्षा ऐनले काहीँ कतै छोएकै छैन असङ्गठित क्षेत्रका मजदुरहरूलाई। भनेपछि यो असङ्गठित क्षेत्रका मजदुरहरूलाई कसरी ल्याउन सक्नुहुन्छ राज्यको तर्फबाट भन्ने प्रश्न छ।
हस्, धन्यवाद यहाँलाई। यहाँ धेरै सहभागीहरूबाट प्रश्न गर्नुभएको छ, बेली मायाजीलाई प्रश्न गर्नुभएको छ उहाँहरूले। नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डले नै काठमाडौँ उपत्यकामा मात्रै 2 लाखभन्दा बढी घरेलु श्रमिक छन् भनेर भनेको छ, तर उनीहरूको पहिचान पनि छैन र उनीहरूको पहिचानका लागि ट्रेड युनियनले पनि त्यति धेरै लबी नगरेको देखियो। यहाँ हेर्दा चाहिँ कानुन बनाउँदा पनि श्रमिकहरूका लागि चाहिँ होइन, अघि यहाँले भन्नुभएको थियो अनौपचारिक क्षेत्रमा काम गर्नेलाई यसले समेटेको छ भनेर, हेर्दा त कतिपय प्रावधानहरू त उहाँहरूका लागि पनि त समेटेको रहेनछ नि त।
यस्तो हो, अब एउटा सिङ्गो सरकारले राज्यले गर्न होइन, सिङ्गो
ट्रेड युनियनहरू पनि व्यवसायीहरूकै पक्षमा लागे जस्तो छ नि त।
राज्यले गर्नुपर्ने काम एउटा संस्थाले स्याम्पल सर्वेको रूपमा हामीले काठमाडौँमा सन् 2011मा घरेलु श्रमिक कसैले यति कसैले उति, हाम्रो नेपाल सरकारसँग यति तथ्याङ्क छैन भनेपछि हामी ट्रेड युनियनहरूले जति बेला चाहिँ नि घरेलु श्रमिकलाई सङ्गठित गरिरहेको थियो त्यति बेला चाहिँ हामीले विशेष गरी हामीले काठमाडौँ मात्र गरेनौँ, त्यति बेला पोखरा विशेष गरी जहाँ सहर छ त्यहाँ घरेलु श्रमिक हुन्छ, गाउँबाट सहर पस्दाखेरि घरेलु श्रमिक पनि गाउँबाट सँगै ल्याएको हुन्छ र विशेष गरी 5वटा सहरलाई मुख्य आधार मानेर चाहिँ हामीले मुख्य मुख्य सहर झापाको बिर्तामोड, अनि हाम्रो काठमाडौँ, त्यस पछाडि ललितपुर, त्यस पछाडि भक्तपुर, त्यस पछाडि पोखरा गरेर मुख्य सहरमा हामीले स्याम्पलिङ सर्वे गरेको थियौँ। त्यो सर्वेमा डोर क्याम्पको रूपमा म पनि जाने अवसर पाएको थिएँ होइन। त्यो गर्दाखेरि हामीले स्याम्पलिङ सर्वे गर्दाखेरि 5वटा घर छोडेर एउटा घरमा सर्वे गर्दाखेरि घरेलु श्रमिकको सङ्ख्या त्यति निक्ल्यो। यो त राज्यलाई एउटा सपोर्ट पोइन्ट हो नि त होइन, कसैले नगरे यति निस्क्यो। यसको अनुमानमा हामी टोटल घरेलु श्रमिक चाहिँ देशभरि चाहिँ नि सहरको एरियामा र गाउँमा चाहिँ उच्च घरानाको एरियामा चाहिँ टोटल घरेलु श्रमिक चाहिँ यति लाख छन् है भनेर हामीले एक्ज्याक्ट होइन लमसङमा आँकडा बताउने एउटा आधार तयार गरेको हो।
तर त्यही घरेलु श्रमिकहरूको हकहितमा त यो ऐन छैन। ऐन त यहाँहरूले पनि यहाँकै पहलमा पनि त हजुर।
यसमा म आउँदैछु निर्मलाजी। त्यस पछाडि हामीले यति धेरै घरेलु श्रमिक छन्, यति धेरै घरेलु श्रमिकहरूको थुप्रै समस्याहरू छन्। हामीले विशेष गरी मुख्य मुख्य सहरमा पत्र पत्रिकामा तपाईँहरू जस्तै मिडियाबाट चाहिँ कसैले तातो पानी खौलाएर जलाइदिएको घरेलु श्रमिकलाई, कसैले आइरनले पुरै एउटा तिखरा नै होइन जलाइदिएको, यस्ता घटनाहरूलाई चाहिँ त्यो घरेलु श्रमिकलाई हामीले एकीकृत गरेर उहाँहरूको आवाज लिएर तपाईँ यो 2074 को श्रम ऐनको धारा 88 बुँदा नम्बर 88 8 8 मा हेर्नुहोस्, घरेलु श्रमिकको विशेष के भन्छ व्यवस्थाहरू त्यहाँ बुँदागत रूपमा चाहिँ तय गरेको थियो। आजभन्दा अगाडिको 2048 सालको श्रम ऐन हेर्नुहोस्, अनौपचारिक क्षेत्रलाई समेट्ने कुनै पनि त्यहाँ बुँदाहरू चाहिँ एड गरेको थिएन। के पनि नभएको कुरा त यति त आयो नि त।
अब यो
नम्बर 88 हेर्नुहोस्, त्यो 88मा घरेलु श्रमिकलाई हुने जो रेगुलर 8 घन्टा त्यो घरमा काम गर्छ उसलाई साप्ताहिक बिदा पनि छ, चाडपर्वको बिदा पनि छ, सुत्केरी बिदा पनि छ। यो फर्मल सेक्टरको श्रमिकले जे जति पाउँछ इन्फर्मल त्यो घरेलु श्रमिकले पनि त्यति नै कुराहरू पाउनेहरू भनेको छ।
हजुर, यो नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डमा चाहिँ यो घरेलु श्रमिक अरू श्रमिकहरूमाथि पनि त यो हिंसा भएका उजुरी कति आउँछन्, यो ऐनले चाहिँ डाइरेक्ट रूपमा चाहिँ उहाँहरूमाथि हुने हिंसा, यो हिंसा चाहिँ त्यति समेट्न सकेको छैन नि।
भए जति चाहिँ छैन मैले भने यो पूरक दस्तावेज होइन, कार्यान्वयन गर्दै जाँदाखेरि अपुरो के के चिज छ त्यसलाई पुरा गर्ने हो।
हजुर,
मैले अघि नै फेरि पनि दोहोऱ्याउन चाहेँ यो। अब घरेलु श्रम विशेष गरी म यो अहिले जिफनको शिक्षा सचिव हुनुभन्दा अगाडि चाहिँ म 2 कार्यकाल जिफनको राष्ट्रिय महिला सचिवको रूपमा नि काम गरेँ। महिला सचिवको रूपमा काम गर्दाखेरि जिफन मात्र एउटा यस्तो संस्था हो हिंसा सम्बन्धी चाहिँ आचार संहिता पारित गर्ने नेपालकै पहिलो संस्था हो। आचार संहिता महाधिवेशनको हलबाट पारित गर्ने हाम्रो पहिलो संस्था हो। अब यो यस्तो खालको हिंसाको विषयमा कति आउँछ भने थुप्रै उजुरीहरू आउँछ। त्यो थुप्रै उजुरीहरू हामीले जतिसुकै महिलाहरूलाई अवेरनेस गरे पनि त्यो थुप्रै उजुरीहरू चाहिँ नि भर्बल्ली आउँछ। भर्बल्ली आएको उजुरीलाई हामीले कसरी अब अथेन्टिक मान्ने, हामीले लिखित आउनुहोस् भनेर धेरै महिला श्रमिक जहाँ महिला बहुल क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ हामीले अभियानकै रूपमा प्रशिक्षण पनि गरेका थियौँ त्यो आचार संहिताको बारेमा होइन। भर्बल्ली आएको चिजलाई हामी नि भर्बल्ली त्यो ठाउँमा जसले उहाँलाई ह्यारेसमेन्ट गर्न खोजेको हो, जसले गरेको हो, त्यो ठाउँमा थुप्रै केस भर्बल्ली हामीले मिलाएका पनि छौँ। मैले कारखानाको नाम यहाँ गोप्य राख्न चाहन्छु, व्यक्तिको नाम राख्न चाहन्छु।
यौन हिंसालाई चाहिँ समेट्न सक्छै सक्दैन त? हामी कहाँ कार्यस्थलमा हुने यौन हिंसा सम्बन्धी ऐन छ, त्यसले चाहिँ समेट्न सक्छै सक्दैन त?
यसमा श्रम ऐनले समेट्न सक्ने त्यहाँ छुट्टै एउटा प्रावधान राखेको छ त्यो सम्बन्धी। अर्को हामीसँग छुट्टै होइन महिलासँग रिलेटेड त थुप्रै ऐनहरू आएको छ नि त, थुप्रै ऐनहरू आएको छ नि त। कार्यस्थलमा हुने यौनजन्य हिंसा ऐन 2066 आयो, त्यसलाई अझ फुल्ली कार्यान्वयन गर्न त्यसको नियमावली 2067 आयो। त्यसलाई टेकेर नै हामीले थुप्रै त्यस्ता खालका हिंसाका, त्यस्ता यौन हिंसाका मुद्दाहरू पनि हामीले ट्रेड युनियनको तर्फबाट सल्भ गरेका छौँ।
हजुर प्रकाशजी, काठमाडौँमा नै काम गर्ने श्रमिक महिलाहरूले न्यूनतम पारिश्रमिक नपाउने, ऐनले दिएको सेवा र सुविधा पनि नपाउने अवस्था पनि देखियो। त्यस्तै गरी धेरै घरेलु श्रमिकका अधिकारलाई चाहिँ यो ऐनले पनि समेट्न नसकेको देखिएको छ। अब तपाईँको संसदीय समितिले के गर्छ त भनिदिनुहोस् न।
होइन, मैले सुरुमा पनि के भने यो नै ऐन सबै कुरा पर्याप्त छैन। अघि एकजना मित्रले पनि भन्नुभयो यो सङ्गठित क्षेत्रहरूका लागि बनेको देखियो बढी र असङ्गठित क्षेत्रका मजदुरहरूका लागि देखिएन। मैले यसमा दुई तिनवटा कुरा व्यवस्थित देखिनँ। पहिलो कुरा त अब हामी धेरै कुराहरू सबै कुराहरू ऐनमा लेखिँदैन, सबै कुरा संविधानमा लेखिँदैन, सबै कुरा संविधानमा छुटेको कुराहरू ऐनमा लेखिन्छ, ऐन कानुनमा छुटेका कुराहरू नियमावलीमा लेखिन्छ, नियमावली छुटेको कार्यविधिमा लेखिन्छ। जस्तो अघि भन्नुभयो, जसो हामीले पनि काठमाडौँभरिका घरेलु कामदार महिलाहरूलाई एउटा परिचय पत्र बनाइदिने अवस्था सरकारले सिर्जना गर्यो भने, उनीहरूले परिचय पत्रमा उनीहरूको एउटा सङ्गठन बनाइदिने अवस्था तपाईँहरूले पनि बनाउनु भयो भने, कहीँ कतै त्यस्तो किसिमका त्यहाँभित्र पनि यौनजन्य हिंसाहरू भए, पाउनुपर्ने पारिश्रमिक पाएन, बिमा भएन, उनीहरूको स्वास्थ्यको ग्यारेन्टी भएन भने सबै मिलेर त्यसलाई हक अधिकार दिलाउने कुरा हुन्छ। जहाँसम्म काठमाडौँका अब यो असङ्गठित क्षेत्रका महिलाहरूको विषयमा कुरा छ, हामी यो ऐन संशोधन गर्ने कुरामा व्यापक छलफल बहस भइरहेको छ। हामी यी कुराहरूलाई पनि महिलाहरूको विषयमा बढी अझ प्राथमिकताका साथ र उनीहरूलाई व्यवस्थित गराउने कुरा, उनीहरूको मजदुरको हकहितको गर्ने कुरामा हामी जिम्मेवार छौँ। यस विषयमा थप अरू असङ्गठित क्षेत्रका महिलाहरूको विषयमा पनि छलफल बहस गरेर यो संशोधनको प्रक्रियामा हामी चाहिँ यो विषयलाई थपेर अगाडि बढाउँछौँ र तपाईँहरूको हक अधिकार दिलाउने कुरामा हामी प्रतिबद्ध छौँ।
हजुर, विभागको लाई त धेरै प्रश्न आएका छन् उदय कुमार गुप्ताजी,
ठिकै छ, म पालै पालै जान्छु। जहाँसम्म लाग्छ यो मनोरञ्जन क्षेत्रको पहिला उठाउनु भएको थियो उहाँहरूले। मनोरञ्जन क्षेत्रलाई पहिला पनि श्रम ऐनले समेटेको हो, अहिलेको पनि श्रम ऐनले समेटेको हो। तर यो मै पनि दुई चारवटा कार्यक्रममा गएको छु, त्यहाँ चाहिने श्रमिक साथीहरूको बुझाइमा छुट्टै ऐन चाहियो भन्ने कुरा देखिएको यो संसदीय समितिमा पनि होइन।
तर त्यो ऐन कार्यान्वयन नभएपछि त
यसमा कारण होइन, कारण भएको हो एउटा समस्या अनुगमनको बारेमा जुन अब राति चल्ने छ।
अब रातिको समयमा बिहान घाम नलाग्दै र बेलुका घाम अस्ताएपछि यदि कर्मचारी महिला छ भने त यातायातको व्यवस्था हुनुपर्ने भनेर लेखिएको छ नि, तर उहाँहरू त रातिमा कामबाट फर्किनुहुन्छ, तर उहाँहरूलाई चाहिँ गाडीको व्यवस्था छैन भने चाहिँ
हामीले होइन होइन गाडीको व्यवस्था छ भन्नु अपर्याप्त छ जस्तो भयो कि कुरा। गाडीको व्यवस्था भएको हो, अपर्याप्त
अनि मूल बाटोमा जानेसम्म गाडी जाने व्यवस्थालाई गाडीको व्यवस्था छ भन्न मिल्यो? रातिको समयमा 12 बजे
होइन यो कुरा हजुरले भनेको कुरा ठिक छ, तर त्यसमा चाहिँ के हो भने कहाँबाट हो, कुन ठाउँको समस्या त्यो चाहिँ आयो भने अनि त्यसलाई बल्ल हामीले अनुगमन गरेर निर्देशन दिन सक्छौँ।
उहाँहरूले उजुरी गर्नै जानु पर्यो।
यहाँ काठमाडौँमा कतिवटा त्यस्ता संस्था छन्, त्यसको नामावली दिनुहोस् भन्दाखेरि आजसम्ममा एक वर्ष भयो नामावली दिन सकिएको छैन। त्यस कारणले हामीले पनि अनुगमन गर्न गाह्रो भएको छ कि एउटा कुरा। तर श्रम ऐनले समेटेको छ, त्यो काम गर्न सकिन्छ। रह्यो तदारुकता
ऐनमा आयो, व्यवहारमा आएन, यसलाई समेटेको भन्न मिल्यो?
व्यवहारमा आएन भन्दाखेरि अनुगमनको कुरा, अनुगमन गर्न हामी तयार छौँ, जान हामी तयार छौँ, हामीलाई खालि नामावली चाहियो, कहाँ कहाँ अनुगमन गरिदिनु पर्ने हो। एउटा कुरा हामीले गरेको ठाउँबाट आएको छैन।
अब यहाँले त अनुगमन नगर्नु पर्ने ठाउँ नै देखिएन कि, ऐन त कहीँ पनि कार्यान्वयन भएको छैन।
होइन होइन, यस्तो पनि कुरा नभनौँ। यस्तो सङ्गठित क्षेत्रमा सबैमा छ।
अब अहिले एउटा
सामाजिक सुरक्षा कोषको यो हाम्रो निर्माणकर्मी अनि उहाँ मारवाडी सेवा समिति भन्नुभयो, सामाजिक सुरक्षा कोष सबै ठाउँमा लागू हुन्छ, रोजगारता भनिएको छ। त्यस कारणले सङ्घ संस्था जति छन्, सङ्घ संस्थाहरू अहिले जस्तो खुल्ला भइसकेको छ, कार्यान्वयनको क्रममा अलि टाइम लाग्नेछ, किनभने एकैचोटि धेरै ठुलो जमातले गर्नुपर्छ। अहिले चाहिने सबभन्दा पहिला रोजगारदाताले आफ्नो रजिस्ट्रेसन गर्नुपर्नेछ, त्यसपछि उसले आफ्नो उसको रजिस्ट्रेसन भइसकेपछि फेरि उसको श्रमिकहरूको रजिस्ट्रेसन हुन्छ, त्यसपछि त्यो श्रमिक त्यही संस्थामा बस्छ, उसले आफ्नो नम्बर पाइसकेको छ, कर्मचारी सञ्चय कोष जस्तै हो, उसले आफ्नो नम्बर पाइसकेपछि त्यहाँ रोजगारदाता छोडेर अर्को कहाँ गए पनि त्यही नम्बरबाट उसको लागू हुन्छ। सामाजिक सुरक्षा कोष डे वानबाट पाइन्छ। अहिले जसले पैसा लिनु भएको छैन रोजगारदाताबाट आफ्नो पिएफ र ग्रेच्युटीको पैसा, त्यो चाहिँ नै कानुनमा आइसकेपछि जब रजिस्ट्रेसन हुन्छ त्यो बेलामा तपाईँको ऐनको 2074 व्यवस्था गरेको समयदेखिकै नै तपाईँले डिमान्ड गर्नुभयो भने त्यो सबै पैसा रोजगारदाताले जम्मा गर्नै पर्ने हुन्छ। त्यो बाध्यता छ, त्यो गर्नै पर्छ। त्यो नगरिकन कसैलाई सुख छैन हो। अहिले तुरन्तै सामाजिक सुरक्षा कोष पैसा लिने अवस्थामा छैन, पहिला रजिस्ट्रेसनको क्रममा छ। मलाई जहाँसम्म लाग्छ 1-2 महिनामा त्यो सुरु हुन्छ होला। त्यस कारणले त्यसमा चाहिने त्यो सङ्गठित असङ्गठित कोही छैन, सबै क्षेत्रका श्रमिकले रोजगारदाताले त्यसमा पैसा जम्मा गर्नुपर्ने हुन्छ।
हजुर, यो श्रम ऐन कार्यान्वयनको अवस्थालाई हेर्दा श्रम अडिट मापदण्ड 2075 पनि बनिसक्यो नि होइन?
हजुर,
अनि त्यो के का लागि यो श्रम अडिट चाहिँ
श्रम अडिट चाहिने यही हामी सबै ठाउँमा पुग्न सक्दैनौँ। त्यस कारणले यो अडिटको माध्यमबाट के गर्न खोजेको, रोजगारदातालाई बाध्य पारिएको हो कि आफ्नो अडिट गरेर कार्यालयले गर्दैन अडिट। यो फेरि बुझाइमा धेरै फरक छ।
भनेको सम्बन्धित रोजगारदाताले नै श्रम अडिट गर्नु पर्यो।
रोजगारदाताले श्रम अडिट गर्न सक्छ, गर्नुपर्छ भने गर्न सक्छ, उसले आफू म गर्दिनँ अरूसँग गराउँछु भने पनि खुल्ला छ। त्यो हिसाबमा हरेक
अनि यो श्रम अडिट चाहिँ भएको छ कि छैन भने श्रम कार्यालयले अनुगमन गर्नुपर्छ नि त। यहाँ धेरै श्रमिक महिलाहरू काम गरेको ठाउँमा चाहिँ श्रम ऐन कार्यान्वयन भएको छैन भन्दा त यहाँहरूले पनि त त्यो अडिट भएको छ कि छैन भने अनुगमन गर्ने काम त यहाँहरूको हो नि।
हजुरले भनेको कुरा एकदम ठिक छ। हामी त्यही कुरामा आउँदै थियौँ। जस्तो श्रम अडिट मापदण्ड भर्खर 1 महिना भयो आएको, 1 महिना चान्चुन भयो होला। त्यस कारणले अब उसलाई टाइम दिएको छ, पहिला पुस महिना यो वर्षभित्रमा उसले जम्मा गर्नुपर्ने हुन्छ।
तपाईँ लामो समय श्रममा नै बसेर काम गर्नुभयो, श्रम कार्यालयमा काम गर्नुभयो, अहिले विभागमा हुनुहुन्छ। तपाईँ भनिदिनुहोस् न, यो श्रम ऐनका कतिपय बुँदाहरू त कार्यान्वयनमा चुनौती छन् भन्ने कुरा यहाँलाई पनि त लागेको छ। त्यस्तै गरी थप्नुपर्ने श्रमिकका पक्षमा थप्नुपर्ने अरू केही छन् भने सरकारलाई सुझाव दिने काम त यहाँहरूको पनि हो नि। के के कुरामा चाहिँ अप्ठ्यारा छन्?
होइन, म अहिले पनि एउटा फेरि पनि अहिले श्रमिक आपूर्तिकर्ता जो यहाँ अहिले टेलिकमको अन्य साथीहरूले भन्नुभयो त्यसमा चाहिने आपूर्तिकर्ता रोजगारदाता हो। त्यस कारणले उसले न्यूनतम पारिश्रमिक र श्रमले दिएका अरू सुविधाहरू दिनै पर्ने हुन्छ।
मुख्य रोजगारदाताले दिएन भनेर उसले छुटकारा पाउँदैन। यो कुरामा श्रमिक साथीहरूले बुझ्नु परेन। धेरै ठाउँमा हामीले के देखेको छ भने मुख्य रोजगारदाताले दिएको छैन, आफ्नो रोजगारदातालाई विवादमा नल्याउने, मुख्य रोजगारदाताले पहिला विवादमा ल्याउने कि। त्यस कारण श्रमिक आपूर्तिकर्ताको हकमा जो श्रमिक आपूर्तिकर्ता या ठेकेदार भन्नुहुन्छ उहाँ मार्फत काम गरेकोले पहिला म कुन ठेकेदारका या कुन श्रमिक आपूर्तिकर्ताको इम्प्लोइ हो त्यो चिन्नुहोस्। धेरै ठाउँमा हामीले के छ भने को हो काम गर्ने व्यक्तिलाई चिन्नुहुन्छ, संस्थालाई चिन्नुहुन्न कि। त्यस्तो अवस्थामा हामीलाई पनि गाह्रो भइरहेछ कि काम गर्नलाई। त व्यक्तिलाई भन्दा पनि संस्थालाई चिन्नु पर्यो र त्यो संस्था जिम्मेवार हो। अर्कोले पैसा दियो कि दिएन भन्दाखेरि पनि त्यो संस्थाले दिनुपर्छ, त्यसमा हामी क्लियर छौँ।
अब सिंहदरबारभित्रै कार्यान्वयन भएको छैन, अब हाम्रो मान्यजीको जिल्ला बझाङको अवस्था चाहिँ के होला त फेरि?
यसमा त्यही होइन, सुरु गर्नै पर्यो वास्तवमा। यदि छ भने मलाई लाग्दैन।
अन्त्यमा बेलीमायाजी, तपाईँ ट्रेड युनियन कर्मी, अहिले प्रदेशको सांसद हुनुहुन्छ, यी कतिपय कानुनमा छुटेका कुरा र कानुन कार्यान्वयनमा देखिएका जटिलता कार्यान्वयन गराउने त यहाँहरूको नि त जिम्मेवारी हो, यहाँको के प्रतिबद्धता हुन्छ भनिदिनुहोस् न।
जस्तो अहिले हाम्रो अब प्रदेश नम्बर 3 मा भटाभट कानुन बन्ने, सङ्घको कानुनसँग नबाजिने गरी भटाभट कानुन बन्ने चरणमा छ। त्यो कानुन बन्ने चरणमा चाहिँ हामीले विशेष गरी म चाहिँ एज अ ट्रेड युनियन कर्मीको नाताले अहिले त्यो पोस्टमा आफू काम गरिरहेको हिसाबले विशेष गरी चाहिँ मैले श्रमिक र महिलाको विषयमा समग्र हेर्नुपर्छ। त्यसमा पनि मैले विशेष आफू चनाखो चाहिँ आफ्नो लेन्स फोकस चाहिँ विशेष गरी त्यो सेक्टरलाई, त्यो ठाउँहरूलाई चाहिँ राखेर आफ्ना संशोधनहरू हाल्ने, आफूले सैद्धान्तिक बहसहरू गर्ने कामहरू चाहिँ गरेको छु। यो जबसम्म कार्यान्वयन तहमा आउँदैन, जबसम्म त्यो पुग्दैन, मैले आफ्नो समितिहरूमा पनि संयुक्त आवाज गर्ने कामहरू गरिरहेको छु। मैले जबसम्म हामी श्रमजीवी महिलाहरूको स्तर उन्नति हुँदैन तबसम्म हाम्रो नेपाल सरकारले घोषणा के भन्छ तोकिएको नारा सुखी नेपाली समृद्धि नेपाल समृद्ध नेपाल बन्न सक्दैन। त्यसको लागि, त्यो बनाउनको लागि मैले आफूले इन्फ्लुएन्स दिने कानुनहरूमा चाहिँ त्यो पाटोमा चाहिँ सधैँ चनाखो भएर हेरिरहनेछु र त्यसमा कार्यान्वयन गर्नको लागि म सदाभर लागिरहनेछु, प्रतिबद्धता जाहेर गर्दछु।
हजुर, अन्त्यमा प्रतिनिधि सभाका सांसद हुनुहुन्छ प्रकाश रसाइलीजी, यो कानुन सङ्घले बनाएको कानुन हो, यसलाई संशोधन गर्ने प्रस्ताव लैजानेदेखि लिएर एउटा प्रतिपक्ष दलको सांसद भएको हिसाबले पनि तपाईँले समितिभित्र पनि यस्ता कुराहरू उठाउन सक्नुहुन्छ। श्रम क्षेत्रलाई लैङ्गिक मैत्री र समावेशी बनाउन कतिपय कुराहरू त संशोधन गर्नुपर्ने आवश्यकता पनि देखियो, तपाईँ आफ्नो व्यक्तिगत पहल के हुन्छ त अब संसदमा?
होइन, यसो मेरो व्यक्तिगत पल भन्दा पनि संसदीय व्यवस्थामा सांसदहरूको ऐन नियम बनाउने कुरा महत्त्वपूर्ण भूमिका रहन्छ। ऐन कानुन ल्याउने र संशोधन गर्ने सरकारको प्रक्रिया हो। यो कार्यान्वयन गर्ने पनि मूल दायित्व भने सरकारको हो कि सरकार रुमलिए जस्तो अल्मलिए जस्तो ऐन त आयो, कसरी कार्यान्वयन गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुराहरूमा रुमलिए जस्तो अल्मलिए जस्तो एक वर्ष भइसक्यो नि त सरकार बनेको। सरकारले जति गर्न सक्नुपर्थ्यो त्यो गर्न सकेको कुरा नसकेको कुरा सबैले स्वीकार गर्नुपर्दछ। र ऐनमा सरकारलाई अझै म त प्रश्न तपाईँहरूका अगाडि भने के अरे महिला के अरे औपचारिक क्षेत्रका, अनौपचारिक क्षेत्रका, असङ्गठित र सङ्गठित क्षेत्रका र महिला मजदुरहरूका, श्रमिकहरूका विषयमा सरकारलाई जे जे कानुन बनाउनुपर्छ, जे जे संशोधन गर्नुपर्छ, जे जति चाहिन्छ बनाउने कुरामा हामी पूर्ण सहमत र हाम्रो सहयोग रहन्छ। तर मलाई के लाग्दछ भने भइरहेका कानुनहरूमा पनि सरकारले कार्यान्वयनको प्रक्रियामा नल्याउने, के अरे काम गर्न नसक्ने र कानुन मात्रै थोपारेर त हुँदैन। यही यति जतिको कानुन जति बनाएका छौँ हामीले महिला मजदुरहरूको श्रमिकको पछि त्यति कानुन कार्यान्वयन गरे पनि धेरै हो। तर अरू थप्ने कुराहरू त अरू संशोधन गर्ने, संशोधन गरेर थप महिलाहरूका पक्षमा, असङ्गठित सङ्गठित मजदुरहरूका पक्षमा काम गर्ने कुरा र ऐन कानुन बनाउने कुरामा त सकारात्मक सहयोग र प्रभावकारी विचार हामी र सरकारलाई सहयोग गर्ने कुरामा हामी प्रतिबद्ध छौँ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा कस्तो छ त श्रम ऐन लैङ्गिक दृष्टिमा यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका निमित्त महानिर्देशक उदय कुमार गुप्ताजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रदेश 3 का प्रदेश सभा सदस्य बेलीमाया घले र प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सदस्य प्रकाश रसाइली स्नेही, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा यहाँ धेरै श्रमिक हुनुहुन्छ र यसैसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई तपाईँले इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।